नमस्कार, यो न्युज 24 टेलिभिजन बेलुका 8 बजेको न्युज बुलेटिनमा स्वागत छ। चुनाव हुन अब 3 सातामात्रै बाँकी छ। दलहरु एजेण्डा भन्दा बढी आरोप प्रत्यारोपमै व्यस्त छन्। निर्वाचन आयोगले निश्चित समयसीमा तोकेर चुनावी प्रचार प्रसारको समय छुट्याएको छ। तर उम्मेदवारहरु भने विभिन्न नाममा प्रचारमै व्यस्त छन्। विकास समृद्धिका सपना त कति हो कति। प्रदेश र प्रतिनिधिसभाको निर्वाचनपछि नतिजा कस्तो आउला त्यसको हेक्कै छैन। अहिले नै मन्त्री बनाउनेदेखि प्रधानमन्त्री बन्ने ठोकुवाका आश्वासन छरपष्टै छन्। मुलुक गम्भीर आर्थिक संकटबाट प्रताडित बनिरहेको छ। व्यापार घाटाले चुली नाघिसक्यो। तरलता अभावका कारण वाणिज्य बैंकहरू ऋण खोज्न बाध्य बन्ने अवस्थामा पुगिसके। तर दलका उम्मेदवारहरु भने आर्थिक वृद्धि दर युद्ध स्तरमा बढाउने हुंकार घन्काइरहेका छन्। चुनाव स्वच्छ, भयरहित र निष्पक्ष ढंगले जनताले आफ्ना प्रतिनिधि छान्न पाउनुपर्ने लोकतान्त्रिक विधि हो। दलहरूले आफ्ना एजेण्डामा विकास समृद्धिका खाका जनतामाझ दिनुपर्ने हो। यहाँ त दलहरू एजेण्डा ल्याउने कुरामै च्याखे थापेर बसेका छन्। परिवर्तनकारी र अग्रगमनकारी भन्ने दलहरूले उम्मेदवारी मनोनयन लगत्तै जनतालाई भन्नुपर्दैन हाम्रो योजना यस्तो छ भनेर? कसले रोकेको छ? घोषणापत्र सानो र जनताले बुझ्ने अर्थमा ल्याउनुहोस्। संविधानले मौलिक हकको रूपमा स्वीकार गरेका सामान्य विषयलाई गर्नै पर्ने गरी आर्थिक क्रान्तिका लागि युगान्तकारी योजना ल्याउनुहोस्। हरेक नेपालीको चुलो बल्ने र सिटामोल पाउने वातावरण बनाएर छाड्ने प्रतिबद्धतासहित आउनुहोस्। गाली र कुण्ठा पोखेर जनता विभाजित बनाएर सामाजिक सद्भाव नै भड्काउने काम आजैबाट बन्द गरिदिनुहोस्। स्वार्थ मिल्दा चाटाचाट अनि नमिल्दा काटाकाट कहिलेसम्म? अति भए हुने खति नै हो नेताजीहरू। राजनीति जहिलेसम्म स्वच्छ र आदर्श बन्दैन तबसम्म न देश बन्छ न जनताका अधिकार स्थापित हुन्छन्। निषेधका लागि निषेध होइन, राष्ट्रिय एकता र भातृत्वको विकाससँगै जनताले अनुभूत गर्ने एजेण्डा चाहियो।
अब न्युज बुलेटिनका हेडलाइन्स। आज छठ पर्वको विशेष दिन, अस्ताउँदो सूर्यको आराधना, उपासना र पूजा गरी मनाइयो। भोलि उदाउँदो सूर्यलाई अर्घ दिएसँगै छठ सम्पन्न हुने। निर्वाचन अगाडि नै राजनीतिक दलले गरे भावी प्रधानमन्त्रीको घोषणा, मतदातालाई प्रभाव पार्ने प्रपञ्च।
अन्यथा नमान्नुहोला, उहाँहरू कमरेड प्रचण्ड भोलिको प्रधानमन्त्री, सुरेन्द्र राज पाण्डे भोलिको मुख्यमन्त्री।
बदलिदो मौसम र भारतबाट भित्रिएको प्रदूषित हावाका कारण नेपालमा वायु प्रदूषण बढ्दै, सावधान रहन विज्ञहरूको सुझाव।
शुद्ध अक्सिजन लिनुको सट्टा अनि धुवाँ लिँदाखेरि चाहिँ त्यसले प्रत्यक्ष रूपमा असर पर्छ।
प्रधानमन्त्री कप क्रिकेटमा एपीएफ र नेपाल पुलिसको विजयी सुरुवात, सुरुवाती खेलमै दिपेन्द्र सिंह एरीको शतक।
हामी निरन्तर न्युजमा छौँ। आज छठ पर्वको मुख्य दिन अस्ताउँदो सूर्यको आराधना, उपासना र पूजा गरी उल्लासपूर्वक मनाइएको छ। नेपालको तराई मधेसका सबै जिल्ला, काठमाडौँ सहितका पहाडी जिल्लामा समेत आज छठ पर्व विशेष रूपले मनाइँदैछ। छठको अवसरमा सरकारले आज सार्वजनिक बिदा दिएको छ। आज व्रतालुहरू पानी समेत नपी निराहार व्रत बस्दछन्। साँझ पखर नजिकैको पोखरी, तलाउ, इनार, कुवा जस्ता जलाशयमा गई पानीमा डुबेर अस्ताउँदो सूर्यलाई पूजा गरिरहेका छन्। छठको दिन सूर्यलाई चढाउनका लागि बनाइएका सामग्रीहरू घाटमा लगेर पालै पालो पानीमा डुबाई सूर्य देवतालाई चढाउँदछन्। प्रातकालीन अर्घका लागि केही व्रतालुहरू आज रातभर पानीमा बसेर सूर्य नउदाउन्जेलसम्म पूजा गर्दछन् भने कोही प्रसाद चढाएर पानीबाट निस्कन्छन्। आज जलाशयमा रातभर भजन कीर्तन र नाचगान हुने गर्दछ। छठ पर्वमा षष्ठी भगवतीको पूजा अर्चना गरी पुत्र, पति र परिवारको कल्याणको कामना गर्ने गरिन्छ। छठ माताको पूजा आजा गरेपछि भाकल गर्नेहरूको सबै मनोकामना पूरा हुने धार्मिक विश्वास छ। यो व्रत गर्नाले चर्मरोग छिटो निको हुने पनि विश्वास गरिन्छ। केही भक्तजन घरबाट साँझ र बिहान घस्रिँदै नदी वा पोखरीको किनारमा गई स्नान गरी व्रत पूरा गर्दछन्। कतिले मनोकामना पूरा भएमा नाच नचाउने, पोखरीमा माटोको हात्ती राख्ने तथा दियो बाल्ने जस्ता कार्य पनि गर्दछन्। छठको प्रसादमा उखु, केराउ, केरा, नरिवल, मिठाई, चना, ठेकुवा, कसार, कागती र अदुवा राखिन्छ। विशेष गरी शुद्ध घिउमा गहुँको पिठोबाट निर्मित ठेकुवा र चामलबाट निर्मित कसारको विशेष प्रसाद बनाइन्छ।
तराईका क्षेत्रका अधिकांश स्थान लगायत काठमाडौँ उपत्यकामा छठ पर्व मनाइँदैछ। विगतमा तराईका जिल्लामा सीमित यो पर्व हाल काठमाडौँको गुहेश्वरी सहित 27 ठाउँका नहर र पोखरीहरूमा मनाइँदैछ। उदाउँदो र अस्ताउँदो सूर्यको उपासना गरी मनाइने यो पर्वमा व्रतालु महिला पुरुषले पारिवारिक सुख, समृद्धि र रोग व्याधिबाट छठी माताले मुक्त गर्ने जनविश्वास र आस्था रहेको छ।
छठ पर्व चाहिँ हाम्रो अब सूर्यको उपासना गर्ने हो हैन, अनि छैठी माताको पूजा गर्ने हो।
यो व्रत चाहिँ नि जुन भावीले छैठीको दिन हामीले पूजा गर्ने, छैठीले दिन भावीले लेखेको मेटिँदैन भन्छ, उनै छैठी भगवतीको पूजा हो यो।
छठ पर्व चाहिँ अब अहिलेको बेलामा चाहिँ छठी माता चाहिँ माइती आएको भन्ने हाम्रो चलन छ। अनि माइतीबाट चाहिँ घर जाने बेलामा हामीले कोसेलीहरू दिएर पठाउने चलन भएको हुनाले चाहिँ यो मनाउने हो।
अहिले हामी काठमाडौँको गुहेश्वरी गौरीघाट क्षेत्रमा रहेका छौँ र आज यहाँ विशेष गरी तराई क्षेत्रका मानिसहरूले मनाउने छठ पर्वको अवसरमा यहाँ गुहेश्वरीमा पनि आज छठ पर्व विशेष रूपले मनाइँदैछ। आफ्नो परिवारको सुख शान्तिको लागि, त्यसैगरी परिवारमा कोही पनि व्यक्तिलाई चर्मरोग लाग्दाखेरि यो व्रत बसे चाहिँ निको हुन्छ भन्ने एउटा विश्वास पनि छ र यस छठ पर्वमा विशेष गरी महिलाहरू नै व्रत बस्ने गरेका छन्। कतिपयको परिवारमा महिलाले नसक्दा पुरुषहरू पनि व्रत बस्ने गरेका छन्।
हामी सँगै सेलिब्रेट गर्दाखेरि एकदमै खुसी लाग्छ, राम्रो कुरा हो यो, होइन? किनभने धार्मिक सहिष्णुता सबभन्दा ठुलो कुरा हो। धार्मिक सहिष्णुता अथवा पर्व चाहिँ सबै मिलेर मनायो भने बढी खुसी भइन्छ।
अस्ताउँदो सूर्यलाई अर्घ दिएर भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ दिएपछि यो पूजाविधि समापन हुने विश्वास गरिएको छ र त्यही अनुसारले छठी माताको पूजा आराधना हुन्छ। काठमाडौँको गुहेश्वरी लगायत विभिन्न 27 देखि 30 ठाउँसम्म छठी माताको पूजा आराधना गरिँदैछ र आज रातभर व्रतालुहरू भजन कीर्तन गरेर बस्ने गरेका छन्।
छठ भनेको चाहिँ भगवान सूर्यको उपासना गर्ने हिसाबले गर्दाखेरि चाहिँ हरेक हिन्दू धर्ममा यसको छुट्टै महत्त्व भएको कारणले गर्दा चाहिँ छठ पर्वमा चाहिँ पहाडीहरूले पनि यसलाई आजकल मनाउने गरेका छन्, जसमा आज म पनि पहाडी मूलको केटी भए पनि म आज व्रत बसिरहेको छु।
519 परिवारलाई घाटको व्यवस्था गरेका छौँ हामीले र बस्ने छानो बनाएका छौँ हामी, बस्नलाई तल कार्पेटिङ गरिरहेका छौँ, बत्तीको व्यवस्था गरिरहेका छौँ, सुरक्षाको साथीहरू आउनु भएको छ, सुरक्षा तिनवटै निकाय आउनु भएको छ, अनि हाम्रो स्वास्थ्य शिविर छ।
प्रकृतिको पूजा हो, सूर्यको पूजा हो मेन, अस्ताउँदो सूर्य र उदाउँदो सूर्यको पूजा। यो 5 दिनको व्रत हुन्छ, नहा खा खर्ना सझिया घाटे भोरबा घाटे, यस्तो 4 दिन मेन उहाँको यो हुन्छ। यो गरेर पूजा समाप्त गर्छ। व्रतालुहरू धेरै कष्ट गरेर धेरै यो गरेर ठेकुवा पुरी सबै कुरो कसार उसार सबै बनाएर यो पूजा गर्छ।
आज छठी माताको पूजा गरिसकेपछि भोलि उदाउँदो सूर्यलाई पूजा गरेपछि यो पूजा विधि समाप्त हुने विश्वास गरिएको छ र यो पूजा गर्नाले आफ्नो परिवारमा सुख शान्ति मिल्ने जनविश्वास पनि छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट सृष्टि पराजुली, गुहेश्वरी, काठमाडौँ।
छठ पर्वको रौनक तराईका जिल्लाहरूमा मात्रै होइन, काठमाडौँ उपत्यकामा समेत छाएको छ। यसै क्रममा काठमाडौँमा कसरी मनाइँदैछ छठ पर्व, यसबारे जानकारी दिन यति बेला हाम्रो टिभी जर्नलिस्ट समीर जोशी गौरीघाटबाट हामीसँग प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ। समीर, यहाँले सुनिरहनु भएको छ मलाई?
विशेष गरेर अहिले म यो गौरीघाटमा रहेको छु र यो गौरीघाटमा
अहिले गौरीघाटको छठ पर्वको माहौल के छ, यस विषयमा जानकारी गराउनुहोस् न।
रहे अहिले गौरीघाटमा विशेष गरेर हेर्ने हो भने अहिले त्यहाँ दुलै सिँगारिएको जसरी सिँगारिएको यो दृश्य हामीले देख्न सक्छौँ र यहाँ भक्तजनहरू लगायत यहाँ मानिसहरू हेर्नका लागि यति बेला अहिले चाहिँ गौरीघाटमा उल्लेख्य सङ्ख्यामा मानिसहरूको सङ्ख्या रहेको पनि हामीले देखेका छौँ। तपाईँले यो दृश्य पनि देखिरहनु भएको छ। अहिले हामीले जुन दृश्य देखाइरहेका छौँ यति बेला गौरीघाट तलाउमा चाहिँ यति बेला दुलै सिँगारिएको जसरी गरेर यति बेला मण्डपकै रूपमा लगेर चाहिँ यहाँ पूजाआजाको लागि व्यवस्था मिलाइएको छ र यति बेला सिँगारिएको अवस्था छ। अहिले हेर्ने हो भने विशेष गरेर यहाँ चाहिँ उल्लेख्य सङ्ख्यामा मानिसहरू रहनु भएको छ। अहिले विशेष गरेर गौरीघाटमा हामी रहिराख्दाखेरि तपाईँले यो दृश्यमा पनि देख्न सक्नुहुनेछ र विशेष गरेर छठ पर्वलाई चाहिँ तराई मुलुकमा चाहिँ केही समय अगाडि मनाउँदै आइरहेको थियो भने अहिले पहाडी मुलुकमा पनि मनाउन थालिएको छ र यहाँ विशेष गरेर गौरीघाटमा चाहिँ जुन मानिसहरूको जति भक्तजनहरूको भिडभाड रहेको छ र यस पर्वले एउटा छुट्टै उल्लास र सद्भावनाको समेत आत्मीयता रूपमा चाहिँ झल्काउने भनेर यहाँ मलाई केही समय अगाडि छठ व्यवस्थापन समितिले पनि बताउनु भएको थियो र आज मात्रै जस्तो आज अस्ताउँदो सूर्यलाई अर्घ दिएर चाहिँ पूजाआजा गरिएको छ भने भोलि बिहान चाहिँ उदाउँदो सूर्यलाई अर्घ दिएर चाहिँ पूजाआजा गर्ने भनिएको बताइएको छ। र अहिले छठ पर्व विशेष गरेर छठ पर्वका लागि विभिन्न पोखरीहरू तलाउहरू सजावटका साथ यति बेला गरिएको छ। विशेष गरेर छठ पर्व चाहिँ किन मनाइन्छ भनेर मैले केही समय अगाडि बताएको थिएँ र पौराणिक ग्रन्थ महाभारतमा उल्लेख भए अनुसार चाहिँ द्रौपदी सहित 5 पाण्डव अज्ञातवासमा रहँदा उक्त गुप्तवास सफल होस् भनी सूर्यदेवलाई आराधना गरिएको र त्यस समयमा पाण्डवहरू विराट राजाको दरबारमा बास बसेको उल्लेख छ र लोककथान बमोजिम सोही समयदेखि छठ पर्व मनाउने भनेर परम्परादेखि चाहिँ यो चलिआएको भनेर बताइएको छ र यो छठ पर्व मनाइराख्दाखेरि चाहिँ विभिन्न गरेर चाहिँ चर्मरोग, निरोगी सन्तान प्राप्ति लगायतका हुने भनेर पनि धार्मिक विश्वास रहेको छ। र आज विशेष गरेर यति बेला पूजा आजाका लागि यहाँ विभिन्न फलफुलहरू पनि हामीले देख्न सक्छौँ र स्याउ, त्यसपछि आफ्नो खेतबारीमा रहेका फलफुलहरूलाई चाहिँ प्रयोग गरेर यति बेला चाहिँ उनीहरू छठ पर्व मनाउनका लागि गौरीघाटमा आइपुगेका छन् र गौरीघाटमा आइपुग्दाखेरि भोलि बिहानसम्म केही पनि नखाइकन उनीहरू आज निराहार व्रत बसे भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ दिए पूजा गरेपछि यस छठ पर्व समाप्त हुने भनेर धार्मिक विश्वास रहिआएको छ। बिना
पक्कै पनि समीर, यहाँले भनेअनुसार नै दृश्यमा पनि हामी देख्न सक्छौँ त्यहाँ गौरीघाटमा एकदमै उल्लेख्य सङ्ख्यामा मानिसहरूको चहल पहल पनि रहेको छ र गौरीघाटलाई चाहिँ निकै सजावटका साथ अहिले श्रृङ्गार गरिएको अवस्था पनि हामी देख्न सक्छौँ। र आज अस्ताउँदो सूर्यलाई अर्घ दिइसकेपछि भोलि उदाउँदो सूर्यलाई अर्घ दिएर चाहिँ छठ पर्वको समापन हुने परम्परा रहेको छ। हस् समीर, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट गौरीघाटबाट। यति बेला छठ पर्वको रौनक रहेको छ, यसै विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बाँकी न्युज। चुनावपछि नयाँ सरकार बन्ने संवैधानिक प्रावधान नै हो। चुनावी अङ्कगणित कसको पल्ला भारी हुन्छ, उनको नेतृत्वमा सरकार बन्ने संसदीय प्रणालीको मान्यता हो र हुने पनि यही हो। हरेक निर्वाचनमा राजनीतिक दलहरूले भावी प्रधानमन्त्रीको चर्चा चलाएर मत बटुल्ने गरिरहेका छन्। यसपालि पनि दलहरूले विभिन्न व्यक्तिलाई भावी प्रधानमन्त्री घोषणा गर्दै निर्वाचनमा होमिएका छन्। सत्ता गठबन्धन भित्रकै दुई मुख्य दलले चुनाव अघि नै भावी सरकारको नेतृत्वको दावी गर्न थालेका छन्। एक रिपोर्ट।
दलहरूले चुनावी घोषणापत्र सार्वजनिक गर्नेदेखि मतदातासँग भेटघाट, विभिन्न नाममा भेला कार्यक्रम गर्न सुरुवात गरिसकेका छन्। यी कार्यक्रममा आरोप प्रत्यारोप सामान्य नै हो, तर सत्ता गठबन्धनभित्र प्रधानमन्त्री को बन्छ भन्ने विषय पेचिलो बन्ने देखिएको छ। माओवादी केन्द्रको निर्वाचन चिन्ह लिएर चुनावमा होमिएको नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्ने पक्का भएको ठोकुवा नै गर्न थालेका छन्। गोर्खामा दाहालको निर्वाचन क्षेत्रमा आयोजित एक कार्यक्रममा भट्टराईले दाहाल प्रधानमन्त्री बन्ने र गोर्खा समृद्ध बन्ने बताए।
सङ्घमा कमरेड प्रचण्ड, प्रदेश सभामा सुरेन्द्रराज पाण्डे। अब मैले यहाँ अन्यथा नमान्नु होला, उहाँहरू कमरेड प्रचण्ड भोलिको प्रधानमन्त्री, सुरेन्द्र राज पाण्डे भोलिको मुख्यमन्त्री। यही क्षेत्रले प्रधानमन्त्री पनि मुख्यमन्त्री पाइसकेपछि हाम्रो विकासका सपना कसरी पुरा नहोलान्।
गोर्खा दुईबाटै नेपाली कंग्रेसबाट प्रदेश सभामा उम्मेद्वार बनेका सुरेन्द्र राज पाण्डे गण्डकी प्रदेशको मुख्यमन्त्री बन्ने घोषणा पनि बाबुरामले गरे।
तर यता नेपाली कंग्रेसका सहमहामन्त्री जीवन परियारले भने नेपाली कंग्रेसको नेतृत्वमा सरकार बन्ने दावी गरिरहेका छन्। माओवादी केन्द्र र एकीकृत समाजवादीको घोषणापत्र पनि कंग्रेसको भन्दा धेरै फरक नआउने भन्दै उनले कंग्रेस नेतृत्वको सरकारले नै उनीहरूको घोषणापत्र कार्यान्वयन गरिदिने भनाइ राखे।
बहुमत आउने कुनै पनि दलको सम्भावना देखिँदैन एउटा प्रक्षेपण गर्दाखेरि। त्यसकारणले गर्दा नेपाली काङ्ग्रेस पहिलो पार्टी बन्छ र अन्य दलहरूसँग गठबन्धनभित्रै रहेका दलहरूसँग मिलेर हामी चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउँछौँ। र यो सङ्कल्पमा लेखिएका कुराहरू मलाई लाग्छ काङ्ग्रेसकै जस्तै चाहिँ अन्य दलहरूले पनि, जस्तो माओवादी पार्टीले, समाजवादीले पनि ल्याउँछन् घोषणापत्र। त्यसकारण खासै धेरै अन्तर हुन्छ जस्तो लाग्दैन मलाई।
सत्ता गठबन्धनले सरकारको नेतृत्व गर्ने बताए पनि चुनावपछि प्रधानमन्त्री को बन्ला त्यो भने अहिले नै भन्न नसकिने अवस्था छ। तर एमाले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अघि सारिसकेको छ। अन्य कतिपय उम्मेद्वारले पनि आफ्नो निर्वाचन क्षेत्रका मतदातालाई प्रभावित पार्नका लागि आफू भावी प्रधानमन्त्री दावेदार भएको भन्दै मत मागिरहेका छन्। यसरी मत माग्नेमा केपी ओली, शेरबहादुर देउबा र पुष्पकमल दाहाल मात्र नभई कंग्रेस महामन्त्री गगन थापा र केन्द्रीय सदस्य डाक्टर शशाङ्क कोइराला पनि रहेका छन्। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो।
हामी निरन्तर न्युजमा छौँ। विक्रम सम्वत 2046 सालमा नेपालमा प्रजातन्त्रको पुनः बहाली पश्चात 2048 सालदेखि डडेलधुरा जिल्लाबाट एउटै मात्र अनुहार संसद भवनमा देखिँदै आएको छ। त्यो अनुहार हो प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवाको। अहिले देउवाको उमेर 76 वर्ष पुगेको छ। उनी 48 सालमा निर्वाचित हुँदा 45 वर्षका थिए। आसन्न प्रतिनिधि सभाको निर्वाचनमा पनि देउवा चुनावी दौडमा छन्। उनी चुनाव जितेर सरकारको नेतृत्व फेरि पनि हत्याउने दाउमै छन्। डडेलधुरावासीले संसद भवनमा डडेलधुराबाट प्रतिनिधित्व गर्ने अनुहार मात्रै पुरानो होइन, 31 वर्ष अघिकै प्रतिबद्धता पुनः दोहोर्याइरहेका हुन्। एक रिपोर्ट।
पहिलो पटक विक्रमसम्म 2048 सालमा चुनावी अभियानमा होमिएका वर्तमान प्रधानमन्त्री समेत रहेका शेरबहादुर देउबाले डडेलधुरालाई समृद्ध बनाउने एजेण्डा राखेका थिए। 6 पटक डडेलधुराबाट प्रतिनिधित्व गरेका उनले 5 पटक देशको बागडोर सम्हाल्ने अवसर पाए। तर देउबाको 31 वर्ष अघिको प्रतिबद्धता भने अहिलेसम्म पनि पूरा हुन सकेको छैन। त्यसैले पनि अहिले पनि उनी डडेलधुरालाई समृद्ध बनाउने एजेण्डा नै अघि सारिरहेका छन्। गत वैशाखको स्थानीय तहको निर्वाचनमा डडेलधुरा पुगेका उनले कंग्रेसलाई जिताए विकासको मूल फुटाउने पुरानै प्रतिबद्धता पुनः दोहोर्याएका थिए।
सुदूर यो डडेलधुरा मात्र होइन, सबै अरू बैतडी दार्चुलादेखि लिएर सबै ठाउँ बझाङसम्म पनि धरलीभन्दा यहाँ सजिलो भन्छन्। डोटी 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 भइहाल्यो, असम असम भइहाल्यो। त्यसैले चाहिँ सबैभन्दा बढी मेडिकल कलेज यहाँ बनाउन सकेका छैन, सबैभन्दा बढी फेसिलिटी छोटो छिटो पुग्ने यहाँ। उहाँ त धरली कहाँ पुग्न सक्छ विचार लाग्दो। प्लेन भएपछि जानु, प्लेन पनि सधैँ आउँदै, प्लेन छैन, प्लेनै छैन त्यहाँ सबै ठाउँ।
पश्चिम सेती जलविद्युत परियोजना, प्राविधिक शिक्षालय, एयरपोर्ट, व्यवस्थित बजार, सडक पूर्वाधार, गरिबी निवारण देउबाका प्रमुख चुनावी एजेण्डा हुन्। तर उनले जनाएका प्रतिबद्धता अहिलेसम्म पूरा गर्न सकिरहेका छैनन्। 31 वर्षदेखि निरन्तर डडेलधुराको प्रतिनिधित्व गर्दै आएका देउबाको आसन्न निर्वाचनमा समेत पुरानै एजेण्डा रहेको स्थानीय बताउँछन्।
पश्चिम सेती मेडिकल कलेज, सडक विस्तारका चाहिँ कुराहरू आइरहेछन्, तर यो विगत दशौँ बिसौँ वर्षदेखि त्यो उठ्दै आएका छन्, तर यिनले एउटा पनि क्रियान्वयन गरेका न यहाँ सिटी हल छ, न फराकिलो सडक छ, दुईवटा गाडी गयो भने हिँड्ने बाटो छैन, यहाँ न गतिलो अस्पताल छ, यहाँ डाक्टर बस्दैनन्।
देउबाले पटक पटक देशको बागडोर सम्हाल्ने अवसर पाए पनि आफ्नो प्रतिबद्धता पूरा गर्न नसक्नु डडेलधुरावासीका लागि दुर्भाग्य भएको कतिपयको भनाइ छ। निर्वाचनको समयमा मात्र गृह जिल्ला पुग्ने देउबाले यो पटक त झन मनोनयन समेत वारेसनामाबाटै गरे।
2048 साल बहुदल आए यतादेखि यता देशको मूल नेतृत्वमा पुर्याउन सफल भएको डडेलधुरा जिल्लाले नेपाली काङ्ग्रेसका तिनै सडेगलेका बासी एजेन्डाहरू अहिलेसम्म पटक पटक बासी एजेन्डाको रूपमा चाहिँ नि हरेक चुनावमा पस्किँदै आएको छ।
बजार व्यवस्थापन साथै सडकको पूर्वाधारहरूको पनि व्यवस्था हुन सकेको छैन। खालि फेरि त्यही पुरानै रटन्ते पारामा उहाँहरूले चाहिँ एउटै एजेन्डालाई जनताहरूमा ल्याउने, जनताहरूलाई एउटा बुँदा थपेर ल्याउने, जनताहरूको मुख के अरे सोचमा छारो हाल्ने भन्दा अन्य कुनै विकल्प देखिएको छैन।
देशको कार्यकारी पदमा रहेका कारण देउबाले दिने आश्वासनले मतदाता भने आशावादी हुन्छन्, तर त्यो आश्वासन पूरा नहुँदा मतदातामा वितृष्णा बढ्दै गएको छ। देउबाकै विरुद्धमा कंग्रेस बीपीबाट 48 वर्षका कर्णबहादुर मल्लदेखि स्वतन्त्रबाट 31 वर्षका सागर ढकाल मैदानमा उत्रिएका छन्। हरेक पटक सहज जित निकाल्दै आएका देउबालाई यस पटक त झन सत्ता गठबन्धन दलहरूकै साथ रहेकाले सहजै जित निकाल्नेमा विश्वस्त छन्। तर 31 वर्षदेखिका उनका प्रतिबद्धता पूरा हुनेमा डडेलधुरावासी भने विश्वस्त हुन सकिरहेका छैनन्। न्युज 24 टेलिभिजनका लागि डडेलधुराबाट टिभी जर्नलिस्ट उत्तर विष्टको रिपोर्ट।
निर्वाचन आयोगले प्रदेशसभातर्फ मनाङ 2बाट उम्मेद्वार बनेका दीपक मनाङ्गे भनेर चिनिने राजीव गुरुङलाई 24 घण्टे स्पष्टीकरण सोधेको छ। आयोगले मनाङ्गेलाई निर्वाचन खर्चको विषयमा दिएको अभिव्यक्तिपछि स्पष्टीकरण सोधेको हो। मनाङ्गेले निर्वाचन लड्न 30 लाखले खर्च नपुग्ने अभिव्यक्ति दिएपछि आयोगले स्पष्टीकरण सोधेको हो। उनले 30 लाख खर्चमा कसले निर्वाचन जित्छ भन्दै मनोनयन दर्ता गर्न जाँदा नै 15 लाख रक्सीमै खर्च हुने अभिव्यक्ति दिएको भिडियो प्राप्त भएको आयोगले बताएको छ। मनाङ्गे उम्मेद्वार बनेको निर्वाचन क्षेत्रमा 23 लाख खर्चको सीमा निर्धारण गरिएको छ। आयोगले मनाङ्गेले दिएको अभिव्यक्ति सत्य हो भने मनोनयन पत्र दर्तामा रक्सी खुवाउँदा लागेको 15 लाख रुपैयाँको सक्कल बिल भाउचर, खर्च भुक्तानी गर्दा प्रयोग गरेको बैंक तथा खाता नम्बर खुलाई जवाफ भन्दै स्पष्टीकरण सोधेको बताइएको छ। मनाङ्गेको अभिव्यक्ति प्रचलित निर्वाचन सम्बन्धी कानून र निर्वाचन आचार संहिताको प्रतिकूल देखिएको आयोगको जिकिर छ। उनी सो क्षेत्रबाट निर्विरोध भइसकेका छन्। कांग्रेसले आसन्न निर्वाचन लक्षित गरी सार्वजनिक गरेको घोषणापत्रमा आर्थिक अनियमितता नियन्त्रणदेखि खर्च मितव्ययिता कायम गर्दै समृद्धि हासिल गर्ने उल्लेख छ। सरकारको वार्षिक बजेटको आकारले नै धान्न कठिन हुने खालको चुनावी कार्यक्रम यसअघिकै निरन्तरता पनि हो। नयाँ रोजगार सृजना गर्ने विषयमा असाध्यै हौसिएको कांग्रेसले आगामी 5 वर्षमा के गर्ला? वर्ष दिन बढी सत्ताको बागडोर सम्हाल्दा नै उल्लेख्य रूपमा आर्थिक सूचक वृद्धिमा भूमिका निर्वाह गर्न नसक्ने, तर विश्वास भने उनीलाई गरिदिनु पर्ने। एक रिपोर्ट।
प्रधानमन्त्री समेत रहेका नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले शनिबार चुनावी संकल्प पत्र सार्वजनिक गरे। समृद्धिको ढोका खोल्ने दावी गरिएको संकल्प पत्र सस्तो लोकप्रियता र पपुलिस्ट भएको भन्दै आलोचना मुक्त भने बन्न सकेन। कोरोना संक्रमण, रुस युक्रेन युद्ध र अस्थिर राजनीतिका कारण मुलुक आर्थिक संकटबाट गुज्रिएको छ। बैंक तथा वित्तीय क्षेत्रमा तरलता अभाव छ। निजी क्षेत्र पनि आर्थिक संकटसँगै खुम्चिन पुगेको छ। बैंक ब्याजदर चुलिँदा व्यवसायी उद्यमीहरू हायल कायल बन्न पुगेका छन्। तर कंग्रेसको संकल्प पत्रले यी समस्या समाधान गर्ने दावी गर्छन् कंग्रेस प्रवक्ता प्रकाश शरण महत।
जति पनि अब्स्टिकल्सहरू, बाधा अडचनहरूलाई पनि हामी बिस्तारै रोक्दै जान्छौँ र लगानी वृद्धि हुने बित्तिकै हाम्रो जुन 7% कमसेकम वार्षिक वृद्धि दरको लक्ष्य राखेका छौँ त्यो हामी पुरा गर्छौँ। त्यो भनेको आर्थिक वृद्धि त्यसरी हुने बित्तिकै राजस्वको दायरा बढ्छ, राजस्वको दायरा बढेपछि हाम्रो बजेटको दायरा बढ्छ।
नेपाली कंग्रेसले आगामी 5 वर्षमा विद्युतीय सवारी साधनको प्रयोग 50% पुर्याउने प्रतिबद्धता जनाउँदै 50 युनिटसम्म विद्युत खपत गर्नेलाई निशुल्क बिजुली उपलब्ध गराउने बताएको छ। कंग्रेसले संकल्प पत्रमा उल्लेख गरेका कार्यक्रम कार्यान्वयनमा ल्याउने दावी गरेको छ। आफ्नो नेतृत्वको सरकारले आगामी 5 वर्षभित्रमा अर्थतन्त्रमा आमूल सुधार ल्याउने प्रवक्ता महतको भनाइ छ।
इन्भेस्टमेन्टलाई हामीले चाहिँ कम गर्नु पर्यो, त्यसको वातावरण हामी सुनिश्चित गर्छौँ। सँगसँगै यो चाहिँ गैर आवासीय नागरिकहरूले पनि अहिले बिस्तारै सम्पन्न हुँदैछन्, उहाँहरूलाई पनि सहज रूपमा यहाँ लगानीको वातावरण सुनिश्चित गर्छौँ र विदेशी लगानी पनि हामी आमन्त्रण गर्छौँ, जसमा हामीले अब अनुत्पादक क्षेत्रमा अनावश्यक रूपमा ऋण हामी चाहिँ लिँदैनौँ।
लोकप्रिय एजेण्डा मत माग्न त गजबका सुनिन सक्छन्, कार्यान्वयन कसिलो नबन्दा यसको प्रत्यक्ष प्रभाव भने जनताको जनजीवनमै पर्छ। 5 वर्षमा के गर्न सकिन्छ अनि दीर्घकालीन योजना के हुन् ती विषयलाई मिहिन ढंगले केलाएर जनतालाई बुझाउनु दलको जिम्मेवारी पनि हो। तर गएका चुनावकै निरन्तरता जस्ता देखिने एजेन्डाले भने कर्णप्रिय सुनिए पनि आँखालाई शीतल र मनलाई शान्ति भने हुनै सक्दैन। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डंगोलका साथ टिभी जर्नलिस्ट सृष्टि पराजुली, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। भारतले चिनी निर्यातमा लगाएको प्रतिबन्ध एक वर्ष लम्ब्याएको छ। भारत सरकारले 31 अक्टोबर 2023सम्म चिनी निर्यातमा रोक लगाउने निर्णय गरेको समाचार एजेन्सीहरूले जनाएका छन्। भारतको यस निर्णयले नेपाल लगायतका मुलुकमा चिनी अभाव हुने देखिएको छ। भारत सरकारले जुन 1 देखि लागू हुने गरी अक्टोबर 31 सम्म चिनी निर्यातमा रोक लगाएको थियो। भारत विश्वको सबैभन्दा ठूलो चिनी उत्पादक मुलुक हो।
हामी निरन्तर न्युजमा छौँ। बदलिदो मौसम र भारतबाट भित्रिएको प्रदूषणले नेपालमा वायु प्रदूषण बढेको छ। वायु प्रदूषणका कारण विभिन्न स्वास्थ्य समस्याका साथै श्वास प्रश्वासमा समस्या हुने, आँखा र नाक पोल्ने समस्या बढ्न सक्ने हुनाले सावधान रहन स्वास्थ्यविदहरूको सुझाव रहेको छ। नेपालका तराई क्षेत्रका खेतहरूमा पराल जलाउने र भारतबाट पनि प्रदूषित हावा नेपाल आउने क्रममा रहेकाले वायु प्रदूषण बढ्ने सम्भावना बढेको हो। पानी पर्ने क्रम रोकिएसँगै देशका विभिन्न स्थानमा तुवालोसहित वायु प्रदूषण बढ्दै गएको छ। एक रिपोर्ट।
नेपालको तराईका जिल्लाहरूमा यति बेला धान काट्ने र स्याहार्ने हतारो छ। धान काटेपछि कतिपय ठाउँमा धानको नलमै आगो लगाउने गरिन्छ। भारतको पन्जाब र हरियाणा राज्यमा धान काटेपछि पराल डढाउने कार्य भइरहेको छ। यसैगरी भारतको पन्जाब र हरियाणा राज्यमा धान काटेपछि पराल डढाउने कार्य भइरहेको छ। यस्ता धुवाँले अत्याधिक प्रदूषण बढाउँछ। त्यसैले भारतबाट प्रदूषित हावा नेपाल भित्रन सक्ने भन्दै सतर्कता अपनाउन विज्ञहरूले सुझाव दिएका छन्। भारतका अधिकांश सहरहरू विश्वका प्रदूषित सहरको संख्यामा गणना हुन्छन्। भारतबाट भित्रने त्यस्ता हावाले नेपालका तराई भेगका मानिसलाई स्वास्थ्यमा प्रत्यक्ष असर गर्ने भन्दै सतर्क रहन विज्ञहरूले सुझाएका हुन्। हावाको गति र चालका आधारमा प्रदूषण फैलिने भएकाले नेपालका अधिकांश भूभागमा पुग्न सक्ने अनुमान गरिएको छ।
हुस्सु लाग्ने कुराहरू भयो भनेदेखि चाहिँ अब तलको तापक्रम चाहिँ कम हुने, किनभने रेडिएसन तल आउन सक्दैन, अनि माथि चाहिँ रिफ्लेक्ट भएर चाहिँ के अरे त्यो अब हिउँदमा त साउदर्ली सन हुन्छ, त्यसले गर्दाखेरि चाहिँ नर्थली चाहिँ त्यो यो पार्टिकुलेट्सहरू चाहिँ त्यतातिर रिफ्लेक्ट आउट भयो भनेदेखि माथितिर पनि त्यो पोल्युसन्सहरू चाहिँ आउने सम्भावनाहरू हुन्छ।
नेपालमा पनि कार्तिक मङ्सिरको समयमा धान काटेपछि पराल डढाउने गरिन्छ। यस्तो प्रदूषणले स्वास्थ्यमा असर पर्ने विज्ञहरू बताउँछन्। खास गरी यति बेला चिसो मौसम र प्रदूषणले श्वास प्रश्वासमा समस्या हुनुका साथै आँखा र नाक पोल्ने समस्या बढ्न सक्ने भन्दै सतर्कता अपनाउन स्वास्थ्यविदले सुझाव दिएका छन्।
त्यो प्रकारको धुलो र धुवाँ चाहिँ हाम्रो फोक्सोको एल्भियोलाई भन्छ, एउटा हावाको त्यहाँनिर सानो सानो के अरे थैलीहरू हुन्छ, त्यहाँ चाहिँ अब शुद्ध अक्सिजन हावा जानुपर्ने ठाउँमा त्यो प्रकारको धुलो र त्यसपछि धुवाँ पनि जाँदाखेरि चाहिँ त्यसले प्रत्यक्ष असर पर्छ। त्यो फोक्सो हाम्रो श्वास प्रश्वासको नलीमा त्यो प्रकारको धुलोहरू टाँसिने अनि त्यसपछि शुद्ध अक्सिजन लिनुको सट्टा अनि धुवाँ लिँदाखेरि चाहिँ त्यसले प्रत्यक्ष रूपमा असर पर्छ र त्यसपछि
काठमाडौँ उपत्यका कचौरा आकारको भएकाले हप्तौंसम्म पनि प्रदूषित हावा फैलिने गरेको छ। तराईका भूभागहरूमा पराल डढाउने, वन डढेलो, फोहोर जलाउने लगायतका कारणले र भारतको प्रदूषित हावा बहने हुँदा प्रदूषित हुने गरेको छ। 50 AQI सम्मको हावालाई गुणस्तरीय मानिन्छ, तर अहिलेको हावा 50 AQI भन्दा माथि पुगेको वातावरण विज्ञहरूको भनाइ छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथ टिभी जर्नलिस्ट अस्मिता तिवारीको रिपोर्ट।
अब बिजनेस न्युज।
चालु आर्थिक वर्षको 3 महिनामा करिब 4 खर्ब रुपैयाँ बराबरको आयात भएको छ। भन्सार विभागका अनुसार असोज मसान्तसम्म 4 खर्ब 99 करोड 83 लाख रुपैयाँको वस्तु नेपाल भित्रिएको हो, जुन गत आर्थिक वर्षको तुलनामा 16.2% कम हो। आयातसँगै निर्यात पनि 35.71%ले घटेको छ। 3 महिनामा 41 अर्ब 82 करोड 1 लाख रुपैयाँ बराबरको वस्तु निर्यात भएको छ। यो अवधिमा 3 खर्ब 59 अर्ब रुपैयाँको व्यापार घाटा भएको छ। आयात घटेसँगै भन्सार राजस्व पनि प्रभावित भएको छ। 3 महिनामा 96 अर्ब 61 करोड रुपैयाँ राजस्व उठेको छ। यो गत वर्षभन्दा 33 अर्ब 35 करोडले कम हो। सरकारले विदेशी विनिमय सञ्चित जोगाउन गत वैशाखदेखि पेट्रोलियम गाडी, महँगा मोबाइल, टेलिभिजन, मदिरा, कुरकुरे, कुरमुरे, चाँदी लगायतका वस्तुको आयातमा प्रतिबन्ध गरेको थियो। त्यही कारण चालु आर्थिक वर्षको पहिलो 3 महिनामा आयातसँगै भन्सार र राजस्वमा गिरावट आएको भन्सार विभागले जनाएको छ। कृषि सामग्री कम्पनीले भारतबाट 30,000 टन युरिया मल ल्याउन खरिद प्रक्रिया पूरा भएको जनाएको छ। कम्पनीले G2G सम्झौता अन्तर्गत पहिलो पटक मल किन्न लागेको जनाएको छ। त्यसका लागि कम्पनीले भारतको राष्ट्रिय केमिकल फर्टिलाइजर आरसीएफले पठाएको दर स्वीकृत गरी भुक्तानी समेत दिइएको कम्पनीले जनाएको छ। यसबाट गहुँ र मकै बालीका लागि समयमै मल आपूर्ति हुने विश्वास गरिएको छ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
प्रधानमन्त्री कप एक दिवसीय पुरुष क्रिकेट प्रतियोगितामा विभागीय टोली एपीएफ र नेपाल पुलिस क्लबले विजयी सुरुवात गरेका छन्। एपीएफले टियु क्रिकेट मैदानमा आइतबार विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई 56 रनले हराउँदै सुखद सुरुवात गरेको हो। एपीएफले दिएको 220 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको आर्मीले 32 ओभर 1 बलमा अल आउट हुँदै 163 रन मात्र बनाउन सक्यो। हरि चौहान र रोहित पौडेलको अर्धशतकीय इनिङका बावजुद आर्मीले लक्ष्य पूरा गर्न सकेन। चौहानले 65 रनको अर्धशतकीय इनिङ खेले। यस्तै पौडेलले 51 रनको अर्धशतकीय इनिङ खेले। आर्मीका अन्य ब्याट्सम्यानले दोहोरो अङ्कको रन जोड्न सकेनन्। आर्मीलाई सस्तैमा समेट्ने क्रममा एपीएफका अमर रौटेलाले 4 विकेट लिए। कमल ऐरीले 3 तथा किशोर महतले 2 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको एपीएफले 47 ओभर 4 बलमा अल आउट हुँदै 219 रन बनाएको थियो। एपीएफका लागि प्रदीप ऐरी र दिपेन्द्र जोराले अर्धशतकीय इनिङ खेले। प्रदीपले 80 बलमा 4 चौका र 6 छक्का सहित 71 रन बनाए। सन्दीपले 62 बलमा 6 चौका सहित 50 रन बनाए। यस्तै भुवन कार्कीले 26 रन जोड्दा कप्तान शरद भेसवाकरले 16 रन बनाए। अमर रौटेला 10 रनमा अभिजित रहे। आर्मीका विक्रम सोबले 4 विकेट लिए। यसैगरी साहब आलम र कुशल मल्लले 2-2 विकेट लिए। जितसँगै एपीएफले पहिलो खेलमा 2 अङ्क जोडेको छ। एपीएफ समूह ए को शीर्ष स्थानमा रहेको छ। आर्मीले भने हारबाट प्रतियोगिताको सुरुवात गरेको छ। यसैगरी विभागीय टोली नेपाल पुलिस क्लबले समेत विजयी सुरुवात गरेको छ। मूलपानी क्रिकेट मैदानमा आइतबार बागमती प्रदेशलाई 192 रनले हराउँदै पुलिसले सुखद सुरुवात गरेको हो। पुलिसले दिएको 290 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको बागमतीले 28 ओभरमा अल आउट हुँदै 97 रन मात्र बनाउन सक्यो। बागमतीका ईशान पाण्डेले सर्वाधिक 24 रन बनाए। राम नरेश गिरीले अभिजित 22 तथा प्रतीश जीसीले 14 रन बनाए। नन्दन यादव 10 रनमा आउट हुँदा कप्तान ज्ञानेन्द्र मल्लले 4 रन बनाए। पुलिसका दिपेन्द्र सिंह ऐरीले 3 विकेट लिए। करण केसी, गुलसन झा र सागर ढकालले 2-2 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको पुलिसले 50 ओभरमा 5 विकेट गुमाएर 289 रन बनाएको थियो। पुलिसका लागि दिपेन्द्र सिंह ऐरीले 108 रनको शतकीय इनिङ खेले। उनले 82 बलमा 11 चौका र 4 छक्का प्रहार गरे। यस्तै कुशल भुर्तेल र सुनिल धमालले समान 37 रन जोड्दा आरिफ शेखले 36 रन बनाए। योगेन्द्र सिंह कार्की 16 रनमा अल आउट भए। पवन सराफ 15 रनमा अभिजित रहँदा दिलीप नाथले अभिजित 12 रन जोडे। बागमतीका नन्दन यादवले 2 विकेट लिए। रामनरेश गिरी, सूर्य तामाङ र सोनु देवकोटाले 1-1 विकेट लिए। पुलिसका Dipendra player of the match घोषित भए। जितसँगै समूह बीमा रहेको पुलिसले पहिलो खेलमै 2 अङ्क जोडेको छ। बागमतीले हारबाट प्रतियोगिताको सुरुवात गरेको छ।
अब वेदर अपडेट।
अब न्युज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। आज छठ पर्वको विशेष दिन, अस्ताउँदो सूर्यको आराधना, उपासना र पूजा गरी मनाइयो। भोलि उदाउँदो सूर्यलाई अर्घ दिएसँगै छठ सम्पन्न हुने। निर्वाचन अगाडि नै राजनीतिक दलले गरे भावी प्रधानमन्त्रीको घोषणा, मतदातालाई प्रभाव पार्ने प्रपञ्च।
अन्यथा नमान्नुहोला, उहाँहरू कमरेड प्रचण्ड भोलिको प्रधानमन्त्री, सुरेन्द्र राज पाण्डे भोलिको मुख्यमन्त्री।
बदलिँदो मौसम र भारतबाट भित्रिएको प्रदूषित हावाका कारण नेपालमा वायु प्रदूषण बढ्दै, सावधान रहन विज्ञहरूको सुझाव।
शुद्ध अक्सिजन लिनुको सट्टा अनि धुवाँ लिँदाखेरि चाहिँ त्यसले प्रत्यक्ष रूपमा असर पर्छ। र
प्रधानमन्त्री कप क्रिकेटमा एपीएफ र नेपाल पुलिसको विजयी सुरुवात, सुरुवाती खेलमै दिपेन्द्र सिंह ऐरीको शतक। र दक्षिण कोरियाको राजधानी सियोलमा भागदौड मचिँदा 19 जना विदेशी सहित 153 जनाको मृत्यु, 355 जना अझै बेपत्ता। बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा कुनै समस्या या गुनासो छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।